सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ डाक्टर सीके राउत। उहाँ जनमत पार्टीका अध्यक्ष हुनुहुन्छ, सप्तरी 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य। डाक्टर सीके राउत एक खालको उहाँको विगतको इमेज र पछिल्लो समयमा उहाँले नेपालको राष्ट्रिय राजनीतिको जुन मूल भङ्गालोमा समेटिनुभयो, तत्पश्चात कुनै न कुनै ढङ्गले उहाँ आम नेपाली जनका लागि त्यो चासोको विषयको रूपमा उहाँले आफूलाई प्रस्तुत गरिरहनु भएको छ। जनमत पार्टी गत सम्पन्न संसदीय र प्रदेशसभाको निर्वाचनमा, संसदीय निर्वाचनमा उहाँको 6 स्थान अर्थात् प्रतिनिधि सभामा 6 स्थान छ भने मधेस प्रदेशमा 13 र लुम्बिनी प्रदेशमा 3 गरी 16 प्रदेशसभा सदस्यहरू छन्। त उहाँ राष्ट्रिय पार्टीको रूपमा उहाँले आफूलाई उभ्याइसकेपछि पछिल्लो घटनाक्रम हेर्दा विकसित नेपालको तरल राजनीतिक अवस्थामा मधेस प्रदेशमा जनमत पार्टीको नेतृत्वमा भर्खरै सरकार बनेको छ, त्यसले विश्वासको मत लिइसकेको छैन। उपेन्द्र यादव निकट त्यो पक्षलाई विस्थापित गरेर डाक्टर सीके राउतको नेतृत्वमा रहेको जनमत पार्टीको नेतृत्वमा जुन मधेस सरकार बनेको छ, त्यसले विश्वासको मत नलिरहेको अवस्थामा अब जनमत पार्टी केन्द्रमा के गर्ला, यी विषय पनि छन्। र समग्रमा बजेट प्रस्तुत भएको छ, तरल नेपालको राष्ट्रिय राजनीतिक अवस्था छ, आमजनमा असन्तुष्टिहरू पनि छ। विकल्पको रूपमा तय भएको ठानिएको जनमत पार्टीका केन्द्रीय अध्यक्ष के सोचिरहनु भएको होला? सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, म अब कहाँबाट प्रस्तुत हुन चाहेँ भने केन्द्रको राजनीतिबाट अनि त्यसपछि प्रदेश, स्थानीय र समग्रमा राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमलाई म जोड्ने मेरो प्रयत्न रहनेछ। तपाईँ मधेस प्रदेशमा त सरकारको नेतृत्व गराउने अवस्थामा तपाईँ प्रवेश गर्नुभयो, अर्थात् उसले विश्वासको मत, मधेस प्रदेश सरकारले विश्वासको मत त लिइरहेको छैन। केन्द्रमा चाहिँ कहिलेदेखि सामेल हुने सुनिन्छ? तपाईँलाई उपप्रधानमन्त्री सहित परराष्ट्रको जिम्मेवारीका लागि एक मन्त्रालयका लागि प्रस्ताव पनि आएको छ र अर्को नागरिक उन्मुक्ति पार्टीलाई नै एक मन्त्रालय दिएर पुष्पकमल दाहालजी पूर्ण ढुक्क हुने ढङ्गले सरकारलाई बाँकी अवधि चलाउने त्यो मनस्थिति तयार पार्दै हुनुहुन्छ। केपी ओलीजीका तर्फबाट यो प्रयत्न भएको सुन्नमा आएको छ। के हो यो सुनौ त?
यस्तो छ, सबभन्दा पहिले त अब प्रदेश सरकार जनमत पार्टीको नेतृत्वमा अहिले बन्यो, त्यसको लागि हामी सबै घटक दलहरूलाई पनि धन्यवाद दिन्छौँ। र प्रदेश सरकार जनमतको नेतृत्वमा बन्दाखेरि त्यहाँ प्रदेशमा ठुलो खुसियाली एक हिसाबले जनताको माझमा पनि छाएको छ। अन्य पार्टीका मान्यज्यूहरूदेखि लिएर पार्टी कार्यकर्ताहरू माझमा पनि एउटा खुसियाली, परिवर्तनको खुसियाली छाएको अवस्था छ। र यहाँसम्म होइन, यहाँसम्म कि मैले भन्दैछु त्यही, यहाँसम्म कि जुन पार्टीले चलाउँदै आएका थिए विगत 6-7 वर्षदेखि, तिनका सांसदहरू, सभासदहरू पनि खुसी देखिएका छन् र
अपोजिसनलाई त छैन होला, अर्थात् उपेन्द्र यादवजीले नेतृत्व गरेका पार्टीका सभासदहरू पनि
खुसी छन्। एक्ज्याक्टली किन छन्
जनता समाजवादी पार्टीवाला।
भन्दाखेरि अब योभन्दा अगाडि जे किसिमका व्यथितिहरू थिए, एउटा रेडबुकमा योजना मान्यज्यूहरूले होइन, सत्ताधारी पार्टीकै मान्यज्यूहरूले पनि रेडबुकमा योजना हाल्दा पनि कमिसन बुझाउनु पर्थ्यो, त्यस्तो अवस्था थियो, विकराल अवस्था थियो। मन्त्रीहरू बन्दा पनि मन्त्रीहरूको मातहतमा केही पनि नहुने, जे पनि कुरा चाहिँ मुख्यमन्त्रीज्यू वा मुख्यमन्त्रीज्यूको कार्यालयमा बस्ने त्यहाँ मान्छेहरू जुन हुन्थे तिनीहरूले चलाउँथे। त्यस्तो खालको जुन प्रवृत्ति थियो, त्यो कारणले गर्दाखेरि सबै पार्टीका, पहिलाका सत्ताधारी पार्टीका प्रदेश सभासदहरू, नेता कार्यकर्ताहरू समेत पनि खुसी देखेका छन्। यसलाई हामीले सुखद पक्ष पनि ठानेका छौँ र हामीले जुन सुरुवाती चरणमा जुन एउटा रुझान देखाएका छौँ, प्रदेश सरकार चलाउने, सबैलाई समेटेर विकासको लागि अगाडि बढ्ने होइन, जुन एउटा रुझान देखाएको सबैसँग सोधपुछ पनि गर्छौँ। प्रतिपक्षी भए पनि के फरक पर्दैन, हामी सबैलाई मिलाएर लगिराखेका छौँ, सबैसँग सोधपुछ गरिराखेका छौँ। बजेट बनाउँदा पनि सबैको लागि हामीले सोधपुछ गरेर सबैलाई सबैको कुरा सुनेर नै बजेट पनि बनायौँ र त्यो प्रक्रिया अगाडि बढेको छ। त्यसले चाहिँ एकदम प्रदेशमा एउटा सकारात्मक सन्देश गएको भन्ने कुरा म पहिला यहाँ बताउन चाहेँ।
विश्वासको मत कहिले लिने?
विश्वासको मतको लागि 30 दिनको अवधि हुन्छ, संवैधानिक एउटा प्रावधान हुन्छ, प्रावधान छ लिने।
त्यो बाध्यात्मक छ, 30 दिनभित्रमा लिनै पर्यो।
अहिले भर्खर त अब 7-8 दिन भयो, पहिला बजेट बन्ने, अझै पनि रेड बुक प्रकाशित गर्ने बाँकी छ, त्यसमा छलफल हुन्छ। त्यही भएर हामी बजेट पहिला सकेसम्म बजेटमाथि छलफल गरौँ, त्यसपछि विश्वासको मतको लागि प्रयत्न गरौँला भनेर हो। त्यसमा कुनै बाधा आउला जस्तो हामीलाई अहिलेसम्म लाग्दैन।
तपाईँको त 13 मात्रै प्रदेशसभा सदस्यहरू छन्, तपाईँको पार्टीको नेतृत्वमा छ, कस कसले साथ दिने वचनबद्धता के छ?
होइन, साथ दिएरै बनेको हो, किनभने तपाईँले दाबी गर्दैमा बन्दैन, पहिला नै तपाईँले बहुमत साबित गरेपछि सरकार बन्ने हो, त्यो त साबित हामीले गरेका छौँ। र अहिले चाहिँ नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एस, त्यसपछि नागरिक उन्मुक्ति पार्टी र एउटा अर्को समाजवादी, नेपाल समाजवादी सङ्घीय समाजवादी पार्टी, यतिले समर्थन गरेर सरकार बनेको हो।
अर्थात् अशोक राईले नेतृत्व,
रिजवान अन्सारीजीको हो त्यो पार्टी चाहिँ।
रिजवान।
त्यतिले चाहिँ हाम्रो समर्थनमा हाम्रो जनमत पार्टीको सरकार अहिले बनेको हो। र अझ पनि हामीलाई अरू सभासदहरूले पनि समर्थन गर्नुहुन्छ र यहाँसम्म कि अरू पार्टीले पनि समर्थन गर्नुहुन्छ भनेरै हामीले आश्वासन पाएका छौँ।
यसमा एउटा राजनीतिमा एउटा सिद्धान्त लागू हुन्छ नि, खास गरी यो भारततिर बढी यो चर्चा हुने गर्छ, फुट डालो और राज करो भन्छ नि होइन। भलै तपाईँको पार्टी राष्ट्रिय पार्टी, जनमत पार्टी, तपाईँ मधेसलाई मात्रै केन्द्रमा राखेर राजनीति गर्ने सोचको व्यक्ति होइन, बृहत्तर ढङ्गले एउटा राष्ट्रिय ढङ्गले तपाईँ सायद सोचिरहनु भएको छ भन्ने मलाई त्यस्तो विश्वास लाग्छ। तर तपाईँको प्रभाव मधेसमा छ। मधेस यस मानेमा तपाईँ सप्तरीबाट जित्नुभयो र समग्रमा हेर्दा 13 सिट प्रदेश सभामा मधेस प्रदेशमा छ। अनि लुम्बिनीमा तपाईँलाई त्यो पनि मधेसकै अङ्ग हो एक हिसाबले, मधेस चुरे दक्षिण पर्छ, त्यहाँ तपाईँलाई 3 सिटको अवस्था छ। यसरी हेर्दाखेरि नि तर मधेस केन्द्रित भनेर जो भन्छन् नि सिंहदरबार वरिपरि घुम्ने वा पहाडका मानिसहरूले, तपाईँहरू त विभाजित हुनुभयो। तपाईँको नेतृत्वमा एउटा पार्टी छ, उपेन्द्रको पार्टी छिन्न भिन्न, उपेन्द्र नेतृत्वको पार्टी जसपा नेपाल त्यो छिन्न भिन्न भएको छ, अशोक राईजीले एक भँगालो एक समूह चुडाएर हिँडिसक्नु भएको छ। अनि महन्त ठाकुरले नेतृत्व गरेको त्यो पार्टी पनि विभाजित भएको छ, राजेन्द्र महतोजी अलग ढङ्गले हिँड्नु भएको छ। त यस्तो अवस्थामा तपाईँ जसको बुतामा समर्थनमा पार्टी ड्राइभ गरिरहनु भएको छ नि, यसले त त्यो अर्को पक्ष खुसी हुने र तपाईँलाई अझ कमजोर हुने, उनीहरूको भर पर्ने, यसो गर्दा भोलि तपाईँको क्रेज अर्थात् लोकप्रियता वात्तै घट्ने, सिद्धिने राजनीतिक भविष्य सिद्धिने अवस्था त बन्ने होइन।
धन्यवाद यो एकदम महत्त्वपूर्ण प्रश्नको लागि। यसमा चाहिँ म जनतालाई पनि के भन्न चाहन्छु भन्दाखेरि यो जुन प्रश्न अहिले गर्नुभयो, यो जनमत पार्टीले मधेसको सरकार बनाइसकेपछि उब्जिएको हो त, वा जनमत पार्टी आएपछि बनेको हो त, वा यसको लागि चाहिँ जनमत पार्टी जिम्मेवार हो त भनेर यो तीनवटा मात्रै प्रश्न गर्नुभयो भने सायद जवाब आउँछ। पार्टीहरू छिन्न भिन्न जनमत पार्टी जन्मिनुभन्दा अगाडि नै थिए, जसपा थिए, लोसपा थिए, एक दर्जन जति मधेस केन्द्रित पार्टीहरू भइसकेका थिए।
करेक्ट करेक्ट करेक्ट,
एउटा होइन संविधान सभा सदस्य हुन्थे, एउटा पार्टी हुन्थ्यो, त्यस्तोसम्मको अवस्था निर्माण भइसकेको थियो एउटा कुरा चाहिँ। त्यही भएर यसको लागि चाहिँ न त जनमत पार्टी आएपछि भएको हो, न त जनमत पार्टीको यसमा कुनै हात छ वा संलग्नता छ वा केही रोल छ, न त जनमत पार्टीले मधेसमा सरकार बनाइसकेपछि यो कुरा भएको हो, एउटा कुरा चाहिँ। अर्को कुरा, हामीले आफ्नो पक्षबाट जहिले पनि सकारात्मक प्रयत्न नै गर्यौँ, जहिले पनि। अब बाहिर मलाई जे जस्तो पनि चित्रित गरे तापनि त्यो चाहिँ मेन्टल स्टेरियोटाइपले चित्रित गर्ने हो, तर मैले जहिले पनि सकारात्मक पहल गरेको। म एउटा एउटा मात्रै अहिले उदाहरणको लागि गनाउन चाहेँ।
एकदम संक्षिप्तमा।
संक्षिप्तमा लोसपासँग हाम्रो कार्यगत एकता नै भएको थियो। मैले सोधिनँ कि मैले होइन यति भने कि तपाईँ लेखेर ल्याउनुहोस्, म हस्ताक्षर गरिदिन्छु, मैले गरेँ।
नागरिक उन्मुक्ति पार्टीसँग पनि त्यही थियो, रेशमजीले छुटाउनुपर्छ भनेर हामीले लागेका थियौँ र तपाईँले लेखेर ल्याउनुहोस् भनेर ल्याउनु भयो, मैले ह्रस्व दीर्घ मात्रै सच्याएर हस्ताक्षर गरिदिएँ। मेरो आफ्नो तर्फबाट त्यो पहल भएको। अहिले पनि जसपासँग कुरा गर्नुहुन्छ भन्दाखेरि जहिले पनि अर्कै तरिकाले मिडियामा चित्रित गरिन्छ वा उहाँका कार्यकर्ताहरूले पनि त्यस्तो नजरले हेर्छन्। अहिले त तपाईँको महाधिवेशन जस्तो होइन पवित्र कुरामा पनि उहाँहरूले प्रधान शत्रु भनेर जनमत पार्टीलाई घोषणा गरिदियो। यस्तो पनि राजनीतिक संस्कार हुन्छ होइन, यस्तो पनि राजनीतिक संस्कार हुन्छ र।
प्रधान शत्रु
तर उहाँले जति बेला मलाई प्रधान शत्रु घोषणा गर्दै हुनुहुन्थ्यो, यहाँ चाहिँ लस एन्जलसमा सायद त्यसको 2-3 दिन अगाडि म थिएँ, त्यहाँ कार्यक्रम थियो, त्यहाँ चाहिँ उपेन्द्रजीमाथि नै प्रश्न अरूले उठाइदिँदाखेरि मधेसी नेताहरू त भ्रष्ट हुन्छन् जस्ता कुराहरू उहाँमाथि उठाइदिएपछि मैले उपेन्द्रजीको समर्थनमा त्यहाँ 5 मिनट बोल्दै थिएँ। तपाईँ होइन लस एन्जलसमा तपाईँ मेरो कुनै पनि अन्तर्वार्ता हेर्नुहोस्, मलाई जहिले पनि उपेन्द्रजीको बारेमा सोधेको छ, मैले उहाँ चाहिँ एकदम सङ्घर्षशील नेता, मधेसको आन्दोलनको नायक भनेरै मैले भनेको छु।
लस एन्जलस।
र उम्मेदवारी दिने सम्बन्धमा पनि जहाँ कुरा आउँछ कि मैले उहाँलाई परास्त गर्नकै लागि उठेँ होइन, मेरो त घरै सप्तरी 2 थियो र मैले भनेको पनि थिएँ, तपाईँ स्पष्ट गर्नुहोस्, तपाईँ यदि सप्तरी 1बाट लड्नुहुन्छ भने म 2बाट लड्नुला र तपाईँ 2बाट लड्नुहुन्छ भने म बरु 1मा गइदिउँला।
प्रारम्भमा तपाईँले भन्नुभएको थियो,
प्रारम्भमा मैले उहाँलाई 3 चोटि उहाँले बोलाएको ठाउँमा गएर भेटेर यो कुरा भनेको, त्यही पनि अब विभिन्न बहकावा होइन बहकाउने कुराहरूले गर्दाखेरि हुन्छ वा कार्यकर्ताहरूले अन्य कुरा गरिदिएपछि यहाँसम्म कि मैले उम्मेदवारी दर्ता गर्नुभन्दा अगाडि समेत कैयौँ पटक फोन गरेँ, फोन उठेन। मैले उहाँलाई मेसेज पनि गरेँ त्यसपछि कि के छ तपाईँको निर्णय भन्नुहोस् भनेर, जवाब आएन होइन।
जवाफ आएन। तपाईँलाई तपाईँसँग कसैले भिडाउन उहाँलाई खोजेको थियो कि वा उहाँमा अहङ्कार यति पलायो जसका कारण त्यो तपाईँहरू बीच प्रतिस्पर्धा हुने स्थिति पुग्यो?
अब अहिलेको अवस्थामा यदि जनमत पार्टीलाई उहाँहरूले आफ्नो महाधिवेशनको प्रतिवेदन हेर्नुहोस् त, रासोपाको बारेमा भएन एक लाख लेखेको छ, राजनीतिक प्रतिवेदन जनमतको उल्लेखै गरेको छैन।
राजनीतिक प्रतिवेदन त्यो ढङ्गको छ,
भनेपछि त्यति बेला त जनमत पार्टीलाई के गन्थ्यो होला उहाँले त, होइन।
तर अहङ्कारको उपज थियो।
त्यो भएको हुनाले त्यस्तो अवस्था भएको। तर हाम्रो पक्षबाट यति सकारात्मक पहल हुँदै आएको छ, त्यही भएर हामी चाहिँ
शत्रु ठान्नुहुन्न तपाईँ?
हामी कसैलाई पनि हामी त जहिले पनि म जितेपछि पनि उहाँले फोन उठाउनुहुन्न थियो, म पटक पटक फोन गरेँ, फोन उठाउनु भएन, भेट्ने समय दिनु भएन। अनि मैले जबरजस्ती उहाँको घर एक दिन गएर उहाँले भनेको थियो के गर्नुपर्छ भन्नुहोस्, तपाईँ त अब आन्दोलन गरेर आएको मान्छे, 15 वर्ष चलाएर आएको मान्छे, हामीले पनि मार्गदर्शन गर्नुहोस्, मिलेर जाउँ मैले भनेको। त्यो तस्बिर पनि सार्वजनिक भएको थियो। हेर्नुहोस्, मैले आफ्नो तर्फबाट जहिले पनि सकारात्मक पहल गर्दै आएको, त्यही भएर जनमत पार्टीलाई त्यसबारेमा जिम्मेवार ठहराउन मिल्दैन, त्यसको लागि जिम्मेवार छैन पनि छैन।
दूरी चाहिँ के अब झन् तन्क्यो, अब झन् दूरी बढ्दै गयो।
अब दूरी हेर्नुहोस् त, मलाई राजनीतिक संस्कार के भयो,
तपाईँ महन्त ठाकुर, राजेन्द्र महतो, उपेन्द्र यादव, रेशम चौधरी लगायतको जो मधेसमा फेरि अलग अलग ढङ्गको देखिन्छ नि,
यो धेरै जनताको चासो भएको प्रश्न हो, त्यही भएर मलाई स्पष्ट गर्ने एक हिसाबले मौका दिनुभएकोमा म धन्यवाद नै दिन चाहन्छु।
कृपया
अब अहिलेको सम्बन्ध कस्तो छ ल, त्यही मैले भने कार्यगत एकता भयो, नागरिक उन्मुक्तिसँग पनि कार्यगत एकता भयो, लोसपासँग पनि कार्यगत एकता भयो, हस्ताक्षरै छ, ठिक छ, सार्वजनिक पनि भएको थियो। उपराष्ट्रपतिमा उहाँहरूमध्ये नै समर्थक बन्नुभयो, प्रस्तावक बन्नुभयो, मैले कसैलाई जोर जबरजस्ती गरेको पनि होइन, मत हाल्ने बेलामा अर्कैले हाल्नुभयो होइन। जसपालाई हामीले दुश्मन मानेका होइन, जसपाकै नेतृत्वमा हामी सरकारमा पनि मधेस सरकारमा गएको हो होइन। तर हाम्रो मन्त्रीलाई के गर्यो, कृषि मन्त्रालय लिएका थियौँ, हामी कुनै ठुलो दाबी पनि गरेका थियौँ। 1-1.5 महिना एकदम राम्रो काम गर्न थालेपछि उहाँलाई हटाएर बिना विभागीय, बिना कुनै छलफल, बिना विभागीय बनाएर राखिदिनु भयो। दलित मन्त्रीलाई हामीले पठाउन खोजेका थियौँ, शपथ ग्रहण गराउनु भएन। अन्तिममा त यतिसम्म दमन गरियो कि हाम्रो शिक्षा मन्त्रीमाथि लाठी चार्ज समेत गरेर, मान्यज्यूहरूमाथि लाठी चार्ज समेत गरेर घाइते बनाइयो। यतिसम्मको एकदम गैर राजनीतिक व्यवहार देखाएपछि हामी त्यहाँबाट निस्किएका थियौँ, सरकार छोडेका थियौँ त्यति बेला।
सरकार छोड्नुभयो।
त्यही भएर हाम्रो पक्षबाट त कहिले पनि मिलेर नजाउँ भनेकै होइन, हामी त उहाँकै नेतृत्वमा, जसपाकै नेतृत्वको सरकारमा समेत गएका थियौँ, जबकि अरूले भन्दै थिए जसपाको नेतृत्वमा नजानुहोस् भनेर, र हामी गएका पनि थियौँ, किन सहकार्य गरौँ न के छ भनेर। त्यो अवस्थामा हाम्रो तर्फबाट कसैले दोष दिन मिल्ने ठाउँ छ जस्तो मलाई लाग्दैन।
त्यो के तपाईँहरू अलि राइज हुन थाल्नुभयो भनेर प्रतिस्पर्धी ठानेर त्यो तपाईँहरूमाथि दुश्मनी मोलेको कि अथवा के अर्थमा बुझ्ने?
स्वाभाविक हो। अब त्यसले म त्यही भएर धेरै अन्यथा पनि लिन्न, किनभने यो राजनीतिमा प्रतिस्पर्धा देखिएकी हो। अब हामी कहाँ त कुनै साधन स्रोत पछिल्लो निर्वाचनमा नहुँदा पनि, उम्मेदवार उठाउने मान्छे पनि नहुँदा पनि, हैन, र कतै कि नहुँदा पनि हामीले खासमा मध्य प्रदेशमा जसपाभन्दा बढी लोकप्रिय मत पाएका छौँ अहिलेकै अवस्थामा पनि, हैन। र सिट पनि धेरै कम होइन, उहाँहरूको 16 सिट हो, हाम्रो 13 सिट हो।
अब पछिल्लो समयमा चाहिँ के संवाद, यसो भेटघाट, यताउति कुराकानी केही खास त्यस्तो भएको छैन, हुँदैन।
पछिल्लो समयमा भएको छैन। महाधिवेशनमा उहाँहरूले आमन्त्रण निमन्त्रण पत्र दिनुभएको थियो र हामीले राजनीतिक संस्कार निर्वाह गर्दै हामीले आफ्नो प्रतिनिधि पठाएका पनि थियौँ। हामी चाहन्छौँ कमसेकम राजनीतिक संस्कार निर्वाह होस्, होइन। तर अब उहाँहरूको कार्यकर्तामा पनि त्यो सोच देखिँदैन। जनस्तरमा पनि उहाँका कार्यकर्ताहरूले जहिले पनि आक्रमण गर्ने, मुद्दा लगाएर फसाउने, दमन गर्ने खालको प्रवृत्ति पटक पटक देखाउने गर्दछ।
अलिक खिपेरै एक विषय उठान गरेँ, मधेस केन्द्रित भनिन्छ नि त, तपाईँ महन्त ठाकुर, उपेन्द्र यादव, रेशम चौधरी, राजेन्द्र महतो लगायतका जो पक्षहरू हुनुहुन्छ चुरे दक्षिणमा तपाईँहरूको एक हिसाबले प्रभाव छ नै विभिन्न ठाउँमा। तपाईँहरू आउने दिनमा मिलेर जान सक्ने कतै वातावरण पनि छ कि अब त्यो अध्याय समाप्त भयो, झन्झन टुक्रिँदैछ? जस्तै तपाईँको पार्टीमा समस्या छैन, तर उपेन्द्रजीको पार्टी टुक्रियो, महन्त ठाकुरजीको पार्टी टुक्रियो, नागरिक उन्मुक्तिको श्रीमान श्रीमती नै दुईतिर छन्, टुक्रिए, ठ्याक्कै घोषणा मात्रै हुन बाँकीको अवस्था छ। यस्तो अवस्थामा भविष्यमा चुरे दक्षिण र खास गरी मध्य प्रदेश र यसो पश्चिमतिरको रेशम चौधरीहरूको प्रभाव रहेका क्षेत्रहरूको अवस्थालाई भोलिका दिनमा तपाईँ कोसँग अलि निकट भएर अघि बढ्नुहोला, त्यो एउटा चासोको विषय हो कि केपी ओलीजीसँग तपाईँको एक खाले सुमधुर सम्बन्ध होला वा काङ्ग्रेसको नेतृत्वसँग होला, तर मधेसका सवालहरूमा उनीहरू कुन तहमा तपाईँसँग सहयात्रा गर्लान् र पुष्पकमल दाहालजीको त खासै प्रभाव पनि देखिँदैन। त्यस हिसाबले यो कसरी हेरिरहनु भएको होला भनेर यसको अलिकति संक्षिप्तमा त्यो आम दर्शकलाई बुझाइदिनुहोस् त, सुनाइदिनुहोस् त।
यस्तो छ, अब यसमा चाहिँ अब हाम्रो तर्फबाट सबैको लागि खुल्ला नै छ हामी, त्यसमा कुनै समस्या छैन। तर ती पार्टीहरूले विगतमा देखाएका जुन गल्तीहरू थिए, त्रुटिहरू थिए, त्यसलाई सच्याउन सक्नुपर्दछ। अब सहकार्य गर्ने, मत हाल्ने बेलामा अर्कैतिर हालिदिने, त्यस्तो खालको राजनीतिक बेइमानी त स्वीकार्य हुँदैन, ताली बज्दैन।
एक हातले ताली बज्दैन।
त्यसमा स्पष्ट रहौँ। गरेपछि इमान्दारितापूर्वक गर्नु पर्यो, नभए खालि त्यो जनताले ढाँट्नको लागि, देखाउनको लागि, हामीलाई छकाउनको लागि वा हामीलाई भर्याङ बनाउनको लागि चाहिँ प्रयोग हुनु भएन। त्यसमा स्पष्ट रहनुपर्छ। पछिल्लो समय हामी भर्याङ बनेकै हो। त्यति बेला पनि लोसपाले हामीलाई टेकेर चाहिँ सङ्घीय मन्त्रालयमा गएको हो, होइन। तर त्यस्तो चाहिँ अब दोहोरिनु भएन। त्यो चाहिँ एउटा कुरा इमान्दारिता राख्नु पर्यो भन्ने कुरा स्पष्ट हुनु पर्यो। अर्को कुरा, जनताले अब ती वेल टेस्टेड मान्छेहरूलाई खोजेका होइनन्। उहाँहरूले जे जति गर्न सक्नुहुन्थ्यो गर्नुभयो, धन्यवाद पनि दिन्छौँ।
के टेस्टेड एण्ड फेल्ड भन्न खोज्नु हो नै?
फेल्ड, एक्ज्याक्टली,
टेस्टेड एण्ड फेल्ड हुन् उपेन्द्रजी, महन्तजी, राजेन्द्र महतो, यी सबै सबै
एक्ज्याक्टली, सबै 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 हेर्नुहोस्। त्यही भएर जनताले उनीहरूलाई खोजेका पनि छैनन्, त्यसमा म आउँदैछु, खोजेका पनि छैनन्।
रेशम चौधरीको हकमा नि
तिनीहरूलाई हामी राख्दा पनि जनता सकारात्मक हुँदैनन्, झन् नकारात्मक बनिदिन्छन् र मत दिने क्रममा पनि त्यसको नकारात्मक प्रभाव पर्दो रहेछ कि यिनीहरूलाई त हेरेकै थिएँ पहिला पनि, अर्थ छैन, त्यो त्यस्तो खालको वातावरण जनताहरूले पनि दिइराखेका छन्, एउटा कुरा।
त उनीहरूसँग सहकार्यको अर्थ छैन, तुक छैन भन्न खोजे तपाईँले। अब
अब यसमा एउटा फरक पाटो चाहिँ अब रेशमजीको केसलाई लिएर आउँछ। दुर्भाग्यले त्यो पार्टी एजेन्डामा काम गरेको भए अगाडि जान सक्थ्यो, धेरै राम्रो हुनुपर्ने पर्ने थियो, किनभने जे भए पनि एउटा सीमान्तकृत वर्गलाई, दमित वर्गलाई प्रतिनिधित्व गर्न सक्ने क्षमता बोकेको पार्टी हो।
चौधरी समुदायको
दुर्भाग्यले अब त्यसमा चाहिँ पारिवारिक मुद्दामै अल्झियो कतै न कतै। एउटा पहिला त रिहाईको केसमा मात्रै अल्झियो, वान पोइन्ट एजेन्डा भनेकै माननीय रेशमजीको रिहाई भनेर पहिला रह्यो। रिहाई भइसकेपछि त्यो पारिवारिक झमेलामै अलि अल्झिएको देखियो, जबकि उहाँहरूले चाहिँ अलिकति एजेन्डाहरू चाहिँ बोकेर जनताको माझमा जान सक्नु पर्थ्यो। अब कसैले खालि नाम मात्रैले त जहिले पनि मत हालिदिँदैन नि, एकचोटि हाल्देला नाम मात्रैले, नभए त जनताले के चाहिएको त्यो कुरा डेलिभरी गर्ने सक्ने क्षमता छ कि छैन, त्यसप्रति प्रतिबद्धता छ कि छैन, त्यो त पार्टीले साबित गर्नुपर्ने हुन्छ। खालि मेरोको लागि मात्रै भोट हालेर कसैले त हुँदैन।
त्यो नदेखेको हुनाले तैपनि अझ पनि समय छ, उहाँहरू सच्चिन सक्नुहुन्छ, पार्टीलाई सम्हाल्न सक्नुपर्छ र हाम्रो जहिले पनि उहाँसँग शुभकामना छ। तर उहाँहरूले एजेन्डा बोक्नुभयो भने र जनताको जनअपेक्षा अनुसार चल्नुभयो भने उहाँको पार्टीसँग सहकार्य गर्ने हाम्रो ढोका सधैँ खुला रहन्छ,
सधैँ खुल्ला रहन्छ। यो प्रचण्डजीको अर्थात् पुष्पकमल दाहालजीको तिक्रममा पर्या त होइन रञ्जिता श्रेष्ठ र रेशम चौधरीजी। कतिपय मानिसले भन्छन् त्यो जुन क्षेत्रमा नागरिक उन्मुक्ति पार्टीले चुनाव जित्यो त्यो क्षेत्र विगतमा माओवादीको प्रभाव क्षेत्र थियो, फलत पुष्पकमल दाहाल जनमत त उनी सबै हिसाबले गुमाउँदैछन्, तर अलिक खेल्न चाहिँ उनी खेल्दछन्, त्यसै कारण उनी प्रधानमन्त्री पनि निरन्तरता दिइरहेका छन् र रञ्जितालाई यसो काखी च्यापे जस्तो, रेशम चौधरीलाई अलि तर्साए जस्तो गरेर श्रीमान श्रीमती बिचै विभाजन खेलिदिए र आफ्नो स्थानलाई अलिकति सुरक्षित गर्ने, आफ्नो विगतको प्रभाव क्षेत्रलाई आफ्नो पकडमा पुनः लिने हिसाबले प्रधानमन्त्री पुष्पकमल दाहालले नै खेल खेले भन्ने एखाले मानिसहरूको बुझाइ पनि रहेछ। त्यस्तो त होइन तपाईँको बुझाइ?
होइन, मलाई त्यस्तो लाग्दैन, खासमा मलाई त्यस्तो लाग्दैन।
किनभने नागरिक उन्मुक्ति पार्टी पनि सरकारमा आउने अन्तिम कसरतमा छ, श्रीमान श्रीमती यही बिचमै लडाइँ गरिरहेछन्, झगडा गरिरहेछन्, डिभोर्सको हदसम्म प्रवेश गर्दैछ भन्छन् नि
म भन्छु होइन, यसको कारण चाहिँ त्यही भएर भने नि, त्यसमा चाहिँ मलाई लाग्दैन कि त्यहाँ सम्मान्य प्रधानमन्त्रीज्यूको भूमिका छ। तर हामीले के बिर्सिनु हुँदैन भने रेशमजीको रिहाई उहाँकै नेतृत्वको प्रयत्नको कारणले भएको हो। त्यो पार्टीले यो कुरा बिर्सिन सक्दैन, बिर्सिनु पनि हुँदैन, किनकि उहाँकै नेतृत्वको सरकारले नै आम माफीको लागि सिफारिस दिएको हो।
पुष्पकमल दाहालको कारणले।
त्यो भएर यो कुरालाई चाहिँ उहाँको पार्टीले बिर्सन पनि हुँदैन त्यो गुणलाई।
गुणलाई, त्यो गुणलाई
त्यो भएर पनि उहाँहरू अहिले सरकारमा एक हिसाबले रहनुपर्ने बाध्यता पनि बन्छ। यही गठबन्धनले गरेको हुनाले यही गठबन्धनलाई समर्थन गर्नुपर्ने बाध्यता हुन्छ, एउटा कुरा चाहिँ। अर्को कुरा चाहिँ अब विभिन्न फ्याक्टरहरू छन्, विभिन्न दबावका केन्द्रहरू छन्, त्यसको कारणले गर्दाखेरि यो विमति देखिएको हो भनेर मलाई लाग्छ। तर यो आन्तरिक झगडामा चाहिँ म नपरौँ, उहाँहरूको अब के कारण होला त्यो
आन्तरिक कुरा होइन, यसमा अलिक स्पष्ट गरिदिनुहोस् त। यस सवालमा तपाईँसँग यति मात्रै गर्छु, त्यसपछि अरू राष्ट्रिय राजनीतिमा प्रवेश गर्छु है।
हुन्छ।
तपाईँलाई उपेनजी लगायत केही मानिसहरूको आक्षेप के छ भने नि, अन्तर्राष्ट्रिय समूह शक्ति केन्द्रहरूले तपाईँलाई प्रयोग गरेको छ र मलाई सिद्ध्याउनका लागि सारा खेल खेल्यो, त्यसमा एमाले, काङ्ग्रेस, पुष्पकमल दाहाल पनि प्रयोग भए, प्रयोग गरे मलाई सिद्ध्याउनका लागि, उपेनजीको भनाइ। र हेर्दै जानुहोला रेशम चौधरीको पार्टी, डाक्टर सीके राउतको नेतृत्वको जनमत पार्टी र महन्त ठाकुर र भोलिका दिनमा राजेन्द्र महतो, यी एक ठाउँमा उभिनेछन्, अर्थात् उनीहरूबीच तालमेल हुनेछ। अदृश्य शक्ति जो नेपालको आन्तरिक घरेलु राजनीतिमा प्रभाव पार्दछ त्यो शक्तिले मिलाइदिन्छ, स्रोत पनि जुटाइदिन्छ भन्छ।
अब यस्तो छ, जनताले होइन ठिक छ, जनताले उहाँहरूले भ्रमित पार्नका लागि नै विगत दशक खर्चिनु भएको छ।
यो प्रश्न मात्रै हो, मेरो कुनै पूर्वाग्रहवश मैले यो विषय उठान गरेँ।
हेर्नुहोस्, मान्छेले पनि ठुलो भ्रम रहेछ, ठुलो भ्रम रहेछ। हेर्नुहोस्, नभए मान्छेले दुई तिनवटा मात्रै प्रश्नमाथि विचार गर्दा हुन्छ। एउटा कुरा चाहिँ 12 निर्वाचनमा उहाँलाई जिताउनकै लागि सारा बल किन प्रयोग भयो? गठबन्धन पनि प्रयोग भए, पुराका पुरा अन्तर्राष्ट्रिय शक्तिहरू पनि लागे, लोसपाले पनि किन जसपाले नै समर्थन गर्यो, जबकि उनीहरू त फरक पाटोमा थिए,
अर्थात् महन्त ठाकुरले नेतृत्व गरेको लोकसभा।
गरेका थिए होइन, सबैले गरेका थिए। एकातिर हामी थियौँ, अर्कोतिर बाँकी सबै लागेका थिए। त्यो किन त्यहाँ जबरजस्ती जिताइएको? अन्तर्राष्ट्रिय शक्ति केन्द्रकै आकलनमा त्यहाँ 7000 मत बोगस खसेको छ। धाँधली कति भयो त्यो त हामीले पनि देख्यौँ, भोग्यौँ, सबैले पुरा जोडबल लगाएकै थिए होइन। त्यहाँ कसले जिताएको हो उपेन्द्रजीलाई, त्यो आम जनताले यति मात्रै बुझ्दा हुन्छ एउटा कुरा होइन। अहिले मधेस सरकार बन्दाखेरि लोसपाले हामीलाई किन समर्थन दिएन, त्यसको मात्र एउटा जवाब हामी पाउँछ। लोसपाले गरेको हस्ताक्षरमा पनि टिपेक्स लगाइदियो अन्तिममा, कसको आदेशले कसको कारणले चाहिँ लगाइदियो? र त्यो उसले चाहिँ उसले जसपालाई चाहिँ किन, जसपाले नै भोट हाल्ने दबाब उसलाई किन आयो, कहाँबाट आयो?
तपाईँको सङ्केत मैले बुझ्न सक्छु।
जबकि उसका सभासदहरू हस्ताक्षर गर्नका लागि तयार थिए, जनमतलाई समर्थन गर्नका लागि तयार थिए, यहाँसम्म उसका सभासदहरू रुने अवस्थामा बसेका थिए समर्थन गर्न नपाउँदाखेरि। त्यही पनि टिपेक्स लगाएर हस्ताक्षर मेट्न चाहिँ कसको दबाबमा थियो त्यहाँ?
मैले तपाईँलाई लाक्षणिक प्रश्न गरेँ, तपाईँले लाक्षणिक जवाब दिनुभयो यसमा।
होइन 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 होइन, त्यही भएर यहाँ यति मात्रै कुरा विचार गर्दा हुन्छ कि जसपाले कसले समर्थन गर्दैछ, उसको सरकार कसले बनाइदिइराखेको छ, उपेन्द्रजी हार्दा पनि कसले जिताइदिइराखेको छ र जनताले फेरि त्यसको ठिक उल्टो भाष्यमा अल्झाइदिएको छ कि यसलाई यो त विरोधी हो त भनेर भ्रम सिर्जना गर्छ।
त भ्रम सिर्जना गर्दैछन् यसको अर्थ उपेन्द्रजी।
हेर्नुहोस्, बुझ्नु भएन? तपाईँले यही दुईवटा टेन्जिबल प्रश्नको मात्रै जवाब खोज्नुभयो भने उसलाई कसले समर्थन गर्दो रहेछ, कसले जिताइदिँदो रहेछ, कसले उसको सरकार बनाइदिँदो रहेछ, त्यसले थाहा हुन्छ। र अझै पनि म भन्छु, अहिले हाम्रो सरकारले गिराउनको लागि ठुलो चलखेल भइराखेको छ।
अहिले पनि
अहिले पनि एक एक सिट भएका पार्टीहरू पनि दुईवटा छन्, तिनीहरूलाई हामीले अब सम्भवतः अब राज्यमन्त्री दिनुपर्ने हो बढीमा, होइन? एक एकवटा सिट भएपछि त हामीले पुरा मन्त्री नै दिनु पर्यो। किन दिनु पर्यो? अर्को पक्षले पुरा मन्त्री बनाइदिन्छु भनेर तोड्न खोजेका थिए। त्यति मात्रै होइन, अहिले पनि सम्भावना छ। अहिले भन्दैछ हामी त 10 करोड दिन्छौँ तपाईँलाई, हामीसँग पैसा छ, होइन? त्यो आधारमा किनबेच गर्ने हदसम्मको, होइन, साखै गुमेको राजनीति त्यहाँ हुँदैछ। र त्यो कसरी कसले ढाल्न खोज्दैछ त्यहाँबाट अनुमान गर्न सक्नुहुन्छ, त्यसले थाहा हुन्छ। नभए त जनतामा यहाँ उल्टो मेसेज छ, होइन? तर यो दुईवटा मात्रै बाह्रको चुनाव र मधेस सरकारमा किन समर्थन लोकसभाले हामीलाई दिएन, यति मात्रै प्रश्न जवाब खोज्नुभयो भने कुन शक्तिले कसले निर्देश गर्छ, कसले कसलाई समर्थन गरिराखेको छ, त्यति मात्रै स्पष्ट हुन्छ।
कुन शक्तिलाई कसले निर्देश गर्छ, होइन? नेपालको राजनीतिमा यस्तै छ, किनभने धेरै चिज ओभरग्राउन्ड हुन्छ, कयौँ अदृश्यले गर्दा। तपाईँसँग अब म एक प्रश्न चाहिँ यहाँ उठाउनै पर्ने भयो मधेस प्रदेशको सवालमा। विगतमा व्यापक भ्रष्टाचार भएको कुरा तपाईँले खुलेर बोल्नुभयो, त अब तपाईँको नेतृत्वमा त, तपाईँको पार्टीको नेतृत्वमा सरकार त बन्यो, विश्वासको मत पनि अवश्य लिनु होला, भोलिका दिनमा लामो चल्ला। अनि त्यो भ्रष्टहरूलाई चाहिँ के गर्नुहुन्छ तपाईँ? यहाँ त जुन संवैधानिक निकाय छ, अख्तियार छ, अकुत सम्पत्ति आर्जन गरेको ठाउँमा, करप्सन भ्रष्टाचार गरेको ठाउँमा हेर्नुपर्ने राज्यका अरू निकाय पनि छन्। ती निकाय त नामका मात्रै छन्, यी त काम केही गर्दैनन्। त्यसकारण त्यो भ्रष्टहरूलाई तहलाउनका लागि जनप्रतिनिधिको हैसियतले या राज्य सञ्चालकको हैसियतले के गर्नु होला? तपाईँहरू के गर्नुहुन्छ? ती भ्रष्टहरू त खुल्लै छन् त, यति कमिसनका कुरा छन्, हिजोका सम्पत्ति उनका कति थिए, ती आज कति तहमा पुगे होलान्, कति कमाए, तपाईँ बुझ्न सक्नुहुन्छ। के गर्नुहुन्छ सुनाउ न यो सवालमा।
अब यसमा दुईवटा पक्ष हेर्नुहोस्। एउटा चाहिँ अब पहिला भएका भ्रष्टाचारले के गर्ने भन्ने कुरा हुन्छ र अबदेखि के गर्ने भन्ने। यो अबदेखि भन्ने कुरा चाहिँ सजिलो छ। अबदेखि चाहिँ हामी रेगुलेट गर्छौँ, जति सकिन्छ स्वच्छ मान्छेलाई पठाउँछौँ, त्यस्तो खालको संयन्त्र निर्माण गर्छौँ र भ्रष्टाचार सकेसम्म नहोस्, कम होस् भनेर त्यसको लागि पहल गर्छौँ। जस्तै अहिले नै किन अहिले पहिलाका सत्ताधारी पार्टीका सभासदहरू पनि खुसी भयो भन्दाखेरि हामीले योजना बनाउँदाखेरि सबै पक्षलाई समेट्यौँ, कसैलाई पनि त्यहाँ कमिसन रेड बुकमै योजनाको लागि दिनुपर्ने। पहिला त्यस्तो हुन्थ्यो कि त्यहाँ मन्त्रालयमा बसेका मान्छे हुन्थे, पैसा उठाउने मान्छे, तिनीहरूले पहिला पैसा कमिसन लिएपछि बल्ल त्यो योजना रेड बुकमा इन्ट्री गरिन्थ्यो एमबिएसमा, पहिले लिने त्यस्तो थियो खुल्लम खुल्ला।
कमिसन पहिले नै खुल्लम खुल्ला।
अब अहिले नै तत्कालै त्यो हटेपछि सबै सांसदहरू खुसी हुन कारण चाहिँ त्यो हो कि त्यो पहिलो एक्सन हाम्रो देखियो यहाँ। र यस्तै खालको हरेक कुरामा हामी गर्दै अगाडि बढ्नेछौँ एउटा कुरा चाहिँ। र पहिलो जुन कुरा भनेको थिएँ कि पहिला गरेको भ्रष्टाचारले के गर्ने त, त्यसको लागि प्रदेश सरकार आफैसँग त्यस्तो ठुलो संयन्त्र छैन। प्रदेश जनलोकपाल भनेको एउटा साङ्केतिक रूपमा गठन भएको थियो पहिला, सायद त्यसलाई पनि यिनीहरूले डिजल्भ गरिदिए, होइन, किन कामै छैन ती भनेर, अब आफ्नो भ्रष्टाचार आफैले किन छानबिन गराउनु भनेर पनि होला गरिदिए। र त्यसलाई हामीले पुनर्संरचना गर्न सक्छौँ वा पुनर्गठनै अर्को कुनै संयन्त्र गर्न सक्छौँ। तर अन्ततः यो भ्रष्टाचारलाई नियन्त्रण गर्ने प्रमुख निकाय भनेको त आखिर सङ्घीय संरचना हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक र अरू पनि यहाँ सङ्घीय संरचना हो। र त्यहाँ चाहिँ हामीले आमूल परिवर्तन खोजेका छौँ। त्यही भएर म भन्दैछु नि, खालि यो सिस्टममा कोही पार्टी एउटा जाँदैमा वा कोही व्यक्ति नै, यहाँसँग मैले नामै किटेर पनि भन्छु, कुनै एकदम रेडिकल व्यक्ति जाँदैमा पनि परिवर्तन हुने छाटकाट अहिलेकै संरचना वा सिस्टममा छैन। त्यही भएर
यसको अर्थ सिस्टममै परिवर्तन जरुरी छ।
हामीले त्यही भएर पनि यो पटक पटक अहिले आवाज उठाइरहेको छौँ न।
संविधान व्यवस्था यसैमा कायापलटको कुरा गर्दै हुन्छ, यो यही रूपमा त सिस्टमको त नेपाली रूपान्तरण त व्यवस्थै हो नि त।
व्यवस्था त नभनौँ, मान्छेले डर लागिहाल्छ तुरुन्तै, होइन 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 तुरुन्तै डर लाग्छ। त्यही भएर व्यवस्था ठिक छ, होइन, तर व्यवस्थामा के छ, हामीले के कुरा ट्विक गर्नुपर्ने हुन्छ भनेपछि जुन त्रुटिहरू भएका छन् त्यसलाई सच्याउनु पर्ने हुन्छ। जस्तै सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था ठिक छ, यतिसम्म हामी मानौँ पहिला, हरेकपल्ट खालि व्यवस्था नै उल्टाउने उल्टाउने कुरा नगरौँ। संविधान पनि ठिक छ, अहिलेको संसद पनि ठिक छ, म भन्छु होइन, म भन्दैछु होइन, संसदै नचाहिने भन्ने कुरा होइन भनेको, संसदैलाई उल्टाइदिनु भन्ने कुरा होइन।
त्यो के चाहिँ ठिक छैन त? व्यवस्था ठिक छ, संविधान ठिक छ, के चाहिँ ठिक छैन त?
अब कहाँ त्यसमा सच्याउनु पर्ने कुरा के के छ हामीले पछिल्लो राजनीतिक दस्तावेजमा पेश गरेका छौँ। जस्तै अब पक्कै पनि अहिलेकै संसद त ठिक लाग्दैन, ठिक छोटकरीमा संसद ठिक लाग्दैन, किनकि अहिले नै बजेटको भाषण भइराखेको छ, 15 दिन भाषण चल्ला, अन्तिममा कमा फुल स्टप परिवर्तन नभएर त्यही बजेट हात उठाएर हुन्छ हुन्न भएर पारित हुन्छ।
छोटकरीमा
किन त्यहाँ व्हिप जारी हुन्छ, कुनै पनि सांसदले स्वतन्त्र रूपमा मतदान गर्न सक्दैनन्, कुनै पनि सांसदले स्वतन्त्र रूपमा आफ्नो विचार पनि खासमा प्रकट गर्न सक्दैन। त्यहाँ हामीले के भन्छौँ भन्दा त्यो व्हिप सिस्टम कमसेकम हटाइदिनुहोस् ल, पुरै दलीय व्यवस्था नहटाए पनि त्यो व्हिप नलाग्ने, जनप्रतिनिधिहरूमाथि व्हिप नलाग्ने व्यवस्था बनाइदियो। त्यसपछि सांसदहरूले स्वतन्त्र रूपमा आफ्नो भोटिङ गर्न सक्छन्, स्वतन्त्र रूपमा ऐन कानुन बनाउन सक्छन्, स्वतन्त्र रूपमा बजेटमा पनि पारित गर्ने कि नगर्ने भन्ने कुरा गर्न सक्छन्। एउटा सानो त्रुटिलाई सुधार गर्दा नै त्यो सांसदहरू नै जुन अहिले बन्धक बनेको अवस्था छ त्यसमा परिवर्तन आउँछ एउटा कुरा। त्यस्तै अब व्यवस्थामा के भन्दैछु भन्दाखेरि अहिले गणतान्त्रिक व्यवस्था भन्यो, तर के जनताले सिधै आफ्नो प्रधानमन्त्री चयन गरेको हो त, राष्ट्रपति चयन गरेको हो त? होइन नि। हामी भन्दैछौँ यो चाहिँ सिन्डिकेट प्रणाली भयो कि जनताले चाहिँ एउटा जनप्रतिनिधिलाई चयन गरिदिन्छन् अनि उनीहरूले बिचौलिया मिलाएर पार्टी अध्यक्षहरू 3-4 जना मिलेर को को प्रधानमन्त्री बन्ने गर्छन् उनीहरूले।
राज्य सञ्चालन गर्छन्,
त्यस्तो बिचौलिया व्यवस्था भइदियो, यस्तोमा सुधार गर्नु पऱ्यो।
त्यसको यस्तोमा सुधार गर्नु पर्छ।
ल प्रत्यक्ष निर्वाचित राइट, हामी प्रधानमन्त्रीमा भन्छौँ, अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुनु पर्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्री हुनु पर्यो।
त प्रत्यक्ष निर्वाचित के कार्यकारी प्रधानमन्त्री, राष्ट्रपति, हाल प्रधानमन्त्री
र एउटा मात्र सुधार हेर्नुहोस् त, प्रत्यक्ष निर्वाचित कार्यकारी मुख्यमन्त्री भइदिएपछि अहिले जुन अस्थिरता देखिएको छ प्रदेशमा स्थायित्वमा रूपान्तरण हुन्छ।
स्थायित्वमा रूपान्तरित हुन्छ।
एउटा मात्रै बुँदा परिवर्तन गरिदिँदाखेरि जुन यत्रो प्रदेशमा समस्या देखिएको छ त्यो निर्मूल हुन्छ। अर्को आवाज उठिरहेको छ, विज्ञको आधारमा मन्त्री भएन, मन्त्री बन्नकै लागि लुछाचुडी भयो, योग्यताको आधारमा मन्त्री भएन। त्यसको लागि हामी भन्दैछौँ कि व्यवस्थापिका सदस्यहरू यानि सांसदहरू नै मन्त्री किन बन्नु पर्यो? उहाँहरू त ऐन कानुन बनाउन जानुभएको हो, उहाँहरू कार्यपालिकामा किन जानु पर्यो? फेरि विज्ञता पनि मिल्दैन, आयुर्वेद पढेको हुन्छ अनि ऊर्जा मन्त्रालय सम्हालिराखेको हुन्छ, कुनै मतलबै हुँदैन। त्यही भएर भन्छौँ त्यो मन्त्रीहरू पनि खासै चाहिँदैन। व्यवस्थापिका काम ऐन कानुन बनाउने हो, सांसदहरू ऐन कानुन बनाउनुहोस्, त्यहाँ चाहिँ विज्ञहरू नियुक्त गरेर मन्त्रालयहरू चलाउनु पर्यो। यो सुधार पनि गर्छ र यही समष्टिगत सुधारलाई भनेर अहिले हामी त्यो धारणालाई नौलो गणतन्त्र र सामाजिक लोकतन्त्रको अवधारणा भनेका छौँ। संक्षिप्तमा भन्दा
गणतन्त्रलाई चाहिँ अलिक अलग ढङ्गले सोचिदिने हो भने तपाईँको एजेन्डा त राप्रपासँग मेल खान्छ।
मिल्दैन।
राप्रपाले यो कुरा भनेकै छ।
राप्रपा भनेको त्यो चाहिँ एउटा त राजतन्त्र भन्ने भयो र होइन राजतन्त्रलाई भन्ने बित्तिकै यो धेरै ठुलो कुरा हो नि त।
त्यही त गणतन्त्रलाई छोड्दाखेरि भन्न खोजेँ मैले।
राजतन्त्र र गणतन्त्रमा त आकाश जमिनको फरक हो नि त। राजतन्त्रमा सार्वभौम सत्ता राजामा निहित हुने भयो, गणतन्त्रमा सार्वभौम सत्ता जनतामा, आम जनतामा निहित हुने भयो, जनताद्वारा निर्वाचित हुने भए।
जनतामा छ, निहित छ।
त्यसमा त पुस्तौ पुस्ता
नेपालको अहिलेको यो सिस्टममा जनतामा निहित छ,
निहित छ, नभएको होइन, तर त्यसलाई दुरुपयोग पनि गरिएको छ र बिचबिचमा यस्तो त्रुटिपूर्ण व्यवस्थाहरू राखिएको छ, त्यसलाई सच्याउनु पर्दछ।
त्यसमा सच्याउनु पर्छ। अब म तपाईँसँग केन्द्रको राजनीतिमा प्रवेश गर्छु है त। तपाईँ के अब पुष्पकमल दाहाल नेतृत्वको सरकारमा तपाईँ स्वयं सामेल हुन लागेको हो? सुनिन्छ तपाईँलाई प्रस्ताव आएको छ, त्यसमा पनि उपप्रधान सहित परराष्ट्र मन्त्रालयको जिम्मेवारी सम्हालिदिनु पर्यो भन्ने प्रस्ताव आएको छ भन्ने सुनिन्छ। के हो यो
अब हामीले पनि प्रस्ताव सुनेकै हौँ, प्रस्ताव आयो अब अप्रत्यक्ष रूपमा।
प्रस्ताव आयो? यही मन्त्रालयकै जिम्मेवारी सहित हो?
अब मलाई चाहिँ अब विदेश वा उद्योग भनेर सोधिएको हो होइन। अब अहिले चाहिँ परराष्ट्र वा उद्योग मन्त्रालय भनेर सोधेको, दुईटा मध्ये चयन गर्दा होला कि भनेर, र यसपालि चाहिँ अलिकति आफै आउनुपर्ने भनेर दबाब पनि एक हिसाबले आएको हो।
परराष्ट्र वा उद्योग मन्त्रालय भनिएको, उद्योग दुई मध्ये एउटा चयन गर्नुहोस् भनियो। तपाईँ नै आउनुपर्छ भनिएको छ।
हजुर हजुर, त्यस्तो पनि आएको हो। तर अब यस विषयमा बजेट पछाडि नै सोचौँ भनेर मात्रै मैले भनेको। अहिले चाहिँ के
यो अलिक खुलेर बताइदिनुहोस् न, तपाईँ आफै जानुहुन्छ कि अरू साथीहरू पठाउने सोचमा हो?
त्यो अहिले सोचेकै छैनौँ, बजेट पछि नै सोच्ने, किनभने हाम्रो मध्य प्रदेश सरकारको बजेट पनि आएको थियो, आइराखेको छ।
त विश्वासको मत मध्य प्रदेश सरकारले पाइसकेपछि अनि जाने नजाने त्यसमा बजेट पास गर्नु।
यो बजेट कमसेकम बजेट पारित हुन दियौँ, किनभने अहिले त्यसमा हामी अल्झिराखेका छौँ, त्यसपछि चाहिँ हामी किनारा गर्छौँ।
अब यहाँ सवाल के रह्यो भने नि, जुन तपाईँ टेस्टेड एण्ड फेल्ड भनिरहनु भएको छ नि, उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो मार्काहरूलाई नि, त्योभन्दा टेस्टेड एण्ड फेल्ड त केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउबा, माधव कुमार नेपाल, बाबुराम भट्टराई, झलनाथ खनाल एन्ड कम्पनी, यी सबमाथि झन् केन्द्रमा टेस्टेड एण्ड फेल्ड छन्। तिनको नेतृत्वमा तपाईँ गएर के गर्न खोज्या? तपाईँको पार्टी कसरी विकल्प पार्टी, वैकल्पिक कसरी बताउनुहोस् त?
धन्यवाद। अब धन्यवाद। यस्तो छ, विकल्प के छ त? ल तपाईँले त्यहाँ नजाँदाखेरि वा कुनै नयाँ दलहरू त्यहाँ नजाँदाखेरि के हुन्छ त? झन् उनीहरूको एकल हालिमुहाली हुन्छ।
हालिमुहाली हुन्छ।
झन् त्यहाँ जुन दुई चारवटा राम्रा फिडब्याक पनि दिने मान्छे हुन्थे, लिने नलिने उहाँको कुरा हो होइन।
मैले नजानुहोस् त भन्न खोजे होइन, तर पब्लिकका तर्फबाट यो प्रश्न तपाईँलाई हो।
मैले आफ्नै कुरा गरेँ होइन, होइन मैले आफ्नै कुरा गरेँ होइन, मैले समग्रमा सबै नयाँ दलकै कुरा गरेको हुँ। के हुन्थ्यो त? त्यो हुन्थ्यो। त्यो भएको हुनाले पनि के हुन्छ भन्दाखेरि, र हामी कहाँ यस्तो भाष्य पनि चलाइएको छ एक हिसाबले, एक त नेतामाथि नकारात्मक भाष्य, नेता भनेकै खराब, पार्टी भनेकै खराब, र सरकार भनेको एकदम,
तपाईँलाई लाग्दैन यी खराब काम गरिरहेछन् जस्तो लाग्दैन र?
र सरकार भनेको यति खराब भने सरकारमा जानु भनेकै खराब, अनि सरकारमा कोही गएन भने के हुन्छ त? ल खराब भयो, सरकार खराब हो भने ल कोही नगइदिउँ, अनि कोही नगएपछि के हुन्छ त? त्यो सोच्नु पर्यो जनताले, कोही नगएपछि के हुन्छ त? झन् एकदम खराबभन्दा खराब मान्छेले चलाउँछन्, खराबभन्दा खराब मान्छेको हातमा जान्छ। त्यही भएको हुनाले पनि जुनसुकै नयाँ दलहरू गएका छन् त्यसप्रति हामी नकारात्मक छैनौँ। उहाँहरूले जानुभयो, जोखिम एक हिसाबले मोलेर जानुभयो उहाँहरूले, र उहाँहरू के कति गर्नुहुन्छ त्यो त हामी भन्न सक्दैनौँ, किनभने यो संरचनामै यति त्रुटिहरू छन्, यति कन्सटेन्ट त्यहाँ बाध्यताहरू सिर्जना भएको छ, त्यो फ्रस्ट्रेसन त हामीले उहाँहरूबाट पनि सुनिराखेका छौँ। तर एक हिसाबले जनताले यसलाई सकारात्मक पक्षमा के सोच्नुपर्छ भन्दाखेरि उहाँहरूले आफ्नो व्यक्तिगत कुराहरूलाई पनि दौमा राखेर, आफ्नो सबै कुरा दौमा राखेर जनताकै सेवा गर्नकै लागि त्यहाँ गएको हो भन्ने दृष्टिकोणबाट जनताले पनि सोचिदिनुपर्छ। नभए हामी नै राजनीतिमा किन आयो त?
तर एक्टमा त्यस्तो हुनु पर्यो अनि जनताले सोच्ने कुरा हो नि त।
ल ल भन्नुहोस् न, होइन होइन, ल म नै भन्छु नि, मान्छेले राजनीतिक कर्मीले कति गाली गर्छन् हेर्नुहोस् त। तर एक हिसाबले यदि कोही पनि क्वालिफाइड मान्छे राजनीतिमा आइदिएको छ भने, म आफ्नो कुरा भनिरहेको छैन, फेरि म पाएँ होला जस्तो, कोही पनि क्वालिफाइड मान्छे भोलि हार्वर्डबाट, अक्सफोर्डबाट योग्य मान्छे कोही आइदियो भने त्यो त हामीलाई उपकार गरेको हो नि खासमा।
योग्य मानिस
तर जनताले खालि गाली गरेर 60,000को तलब खानु भएको छ तपाईँहरू, फोकटमा चाहिँ संसदको भत्ता पचाउनु भएको छ भनेर गाली दिनभरि गरेर आउँछ।
गाली गर्छन्।
त्यो 60-66 हजारले हामीलाई के हुने हो त?
तपाईँको मुखैमा पनि गाली गरेको सुन्नु भएको छ कि पछि हो?
मैले सुनेको छु, मैले एकदम सुनेको छु, यति फ्रस्ट्रेसन छ।
तपाईँ पैसा खानुहुन्छ, काम के गर्नुहुन्न, तलब खानुहुन्छ भन्छन्।
म भन्छु तपाईँलाई, म एकचोटि यो नर्विक हस्पिटलमा बिरामी भएर पुगेको थिएँ। अब मलाई अर्को डक्टरसँग एपोइन्टमेन्ट थियो, रिसेप्सनिस्ट कहाँ उभिएर मैले आफैले फर्म भर्दै थिएँ। अनि रिसेप्सनिस्टले मलाई बस्न भन्नुभयो अर्कोतिर, त्यहाँ सिट नभएर अर्कोतिर बस्नुभयो। उहाँलाई के लाग्यो भने मलाई चाहिँ प्रायोरिटी दिएर पहिला पठाउन खोजेको हो कि भनेर एकजना लाग्यो। उहाँ त त्यही कराउन थाल्नुभयो होइन, नेताहरूले तपाईँले यस्तो गर्ने, उहाँहरूसँग त पैसा आउँछ, सरकारी पैसा आउँछ, हाम्रो पार्किङको शुल्क तिर्नुपर्छ भनेर जनतामा त्यो स्तरको आक्रोश छ।
नेताहरूलाई चाहिँ तपाईँहरू यसो गर्ने भनेर।
हेर्नुहोस्, नेता हेर्ने बित्तिकै होइन, र फेरि नेतासँग अपेक्षा हेर्नुहोस् कति छ। आज नै मेरो निर्वाचन क्षेत्रमा जनताहरूले त्यहाँ सडक बन्द गरेछन्। किन बन्द गरेको छन् भन्दाखेरि त्यहाँ पानी जमेको छ, ठेकेदारहरूले बनाइदिएनन् समयमा भनेर त्यहाँ बन्द गरेछ। कसैको घरमा पानी पनि पस्यो भने त्यो गाली चाहिँ सांसदले खानुपर्ने, अनि त्यही सांसदलाई विकास गर्नको लागि बजेट छुट्याइयो भने सांसदलाई किन विकासको बजेट चाहियो, सांसद त ऐन कानुन बनाउने पो हो त भनेर फेरि कुर्लिने त्यही जनता हुन्छ।
सर, मेरो प्रश्न तपाईँको जुन क्रेज थियो नि विगतमा, अहिले पनि क्रेज छैन म भन्दिनँ, तर पुष्पकमल दाहाल जस्तो मानिसको नेतृत्वमा तपाईँको उपस्थिति सरकारमा केन्द्रमा रहेपछि भोलिका दिनमा तपाईँको त्यो क्रेज कायम रहला? तपाईँको पार्टी राष्ट्रिय रूपमा भोलिका दिनमा अझ फैलिएर जाला, जसरी रवि लामिछाने डिक्लाइनमा अर्थात् ओह्रालो यात्रामा देखिन्छ। माधव कुमार नेपालजीको पार्टी राष्ट्रिय पार्टी नै हुन सकेन, भोलिको दिनमा त्यो पार्टी जिउला र बाँच्ला र भनेर प्रश्न गर्छन्। राम्रो होस्, मेरो त कामना छ। पुष्पकमल दाहालजीको कन्तबिजोको अवस्थामा प्रवेश गर्छ भन्छन् राजनीतिशास्त्रीहरू, यसका विषयका ज्ञाताहरू, विश्लेषकहरू त्यसो भन्छन्। काङ्ग्रेस पनि त्यही क्रममा छ। ओलीजीको प्याउ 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 ट्याउ ट्याउ कुराले झन्झन समाजमा एकदम दिग्भ्रमित बनाइरहेको समाज। यसरी हेर्दाखेरि नि मानिसमा तपाईँले भने चाहिँ जुन खालको आक्रोश छ, आवेग छ, जुन ढङ्गले यो राजनीतिक नेतृत्वबाट, यो सिस्टमबाट यो ढङ्गले चल्दैन, समग्रमा लुटपाट चलिरहेछ, ब्रह्मलुट छ, भ्रष्टाचार छ, राज्य संयन्त्रको दुरुपयोग भइरहेको छ जसरी मानिस भनिरहेका छन्, त यस्तो अवस्थामा तपाईँको नेतृत्वको पार्टी समग्रमा भोलिको दिनमा त्यो साख कायम गर्दै त्यो उज्जवल भविष्यको सम्भावना रहन्छ र भन्ने मेरो प्रश्न हो के?
धन्यवाद धन्यवाद धन्यवाद। धेरै गहन प्रश्न हो खासमा, र मैले कतै 1-1.5 वर्ष अगाडि नै पनि भनेको थिएँ कुनै कार्यक्रममा हो कि कता हो। एउटा कुरा त पहिला के सुरुमै भनिदियो भन्दाखेरि देउबाजी होस् कि ओलीजी होस् कि प्रचण्डजी होस् वा रविजी नै होस् वा माधवजी होस् वा उपेन्द्रजी होस्, यिनीहरू कोही व्यक्ति असफल भएर हाम्रो हित हुँदैन। यिनीहरू सकेसम्म सफल भएकै राम्रो। कोही पनि व्यक्ति असफल, म
उनलाई सफल हुनबाट कसले रोकेको छ
भन्दैछु असफल भएको, किनभने उहाँहरूले पनि आखिरमा सङ्घर्ष जनताकै लागि गर्नुभएको हो, जनताकै लागि सङ्घर्ष गरेर त्यहाँसम्म पुग्नु भएको हो। ल कसले भन्छ, ल भन्नुहोस् त, पुष्पकमल दाहालजी प्रचण्डजीको अहिले कुरा आउँछ पटक पटक, म पनि कहिले कहिले क्रिटिसाइज पनि गर्छु, म नगर्ने होइन। तर उहाँहरूले के त्यत्रो सङ्घर्ष गर्दाखेरि ज्यान जोखिममा हालेर के जनताको लागि नगरेको होला त? अनि उहाँहरू चाहिँ त्यहाँ पुगेपछि के गर्नै नखोजेको होला त? त्यही भएर उहाँहरू चाहिँ सकेसम्म सफल भइदियो भनेर हामीलाई लागिरहेको छ, किन उहाँहरूको त्याग त पछि हामीले पनि भोगेका छौँ, हेरिदेखेका छौँ।
त? गर्न चाहिँ उनीहरूले नगरेका हुन्, के अरे गर्न नपाएको हो
यो एउटा कुरा त्यहाँ पहिला जाउँ होइन, त्यो कुरा भयो। त्यस पछाडि कुरा आयो कि अब हामी त्यहाँ जाँदा पनि असफल हुने डर र त्यो क्रेज समाप्त हुने डर। क्रेज आफैमा धेरै ठुलो कुरा होइन। मैले सायद त्यही यो प्रश्न जवाब मैले 1-1.5 वर्ष अगाडि नै दिएको थिएँ कतै, किन मेरो क्रेज ठुलो वा मलाई मान्छेले भगवान् जस्तै मानिदिएर के पाउँछ त?
हैन? राजनीतिमा त चुनाव जित्नु पर्यो नि, भोट हाल्ने अवस्था सिर्जना हुनु पर्यो नि मानिसको।
मैले यदि खिएर भए पनि यदि जनताले केही पाइराखेको छ भने त्यो स्वीकार्य हुनुपर्ने हो मलाई चाहिँ, नभए त्यो व्यक्तिगत इगो हो। म चाहिँ भगवान् बन्नलाई जहिले पनि ल राजनीतिभन्दा पर बस्ने, सरकारभन्दा पर बस्ने, हात चाहिँ मैलो नगर्ने, स्वच्छ बस्दिने, ठिक हुन्छ। जनताले भगवान् मान्छन्, मलाई पहिला पनि मान्थे, फोटो राखेरै पूजा गर्थे मेरो विद्रोही कालमा। तर अहिले क्षयीकरण भएर पनि यदि समाजको लागि लाभ हुन्छ भने त्यो उपयोगी कुरा हो। त्यसले समाजलाई केही त दियो, त्यो जनताको नजरमा खराबै होला तर समाजलाई केही त दियो, मेरो जीवनको केही सदुपयोगिता त भयो भनेर कुरा आउँछ एउटा कुरा। त्यही भएर त्यो क्रेज आफैमा धेरै ठुलो कुरा चाहिँ होइन, उपयोगिता जनताको लागि उपयोगिता ठुलो कुरा हो। तेस्रो कुरा ठिक छ, ठुला पार्टीहरूको नेतृत्वमा नजाने भएपछि, र फेरि म आफ्नो पार्टी वा आफ्नै कुरा गरेको होइन, नयाँ पार्टीहरूलाई त्यो स्तरको जनमत जनताले दिनु त पर्यो नि। नेतृत्वको लागि त अब दिनुभएको छैन। ल रासोपाको कुरा गर्दा त 21 सिट भयो, हाम्रो त झन् 6 सिट भयो, नागरिक उन्मुक्ति 4 सिट भयो, अनि हामीले त्यहाँ नेतृत्व लिन त मिल्दैन खासमा। या त त्यो स्तरमा पुर्याइदिन सक्नु पर्यो अनि भन्नु पर्यो ल तपाईँहरू चाहिँ नजानुहोस् उहाँहरूको सँग, त्यो पनि भएन। भनेपछि अहिले त बढीमा गर्न सक्ने भनेको उहाँहरूले एक्लै खानापिनाको लागि छोडिदिने हो, हामी चाहिँ किनारा लागेर साक्षी जस्तै बसिदिनु, ल उहाँहरू खाइराख्नु भएको छ अनि हामी चाहिँ टुल्लु टुल्लु हेरेर बसिरहेको छौँ कि देश बर्बाद भइराखेको छ भने जस्तो पो भयो त। त्यो कारणले गर्दाखेरि जुन साथीहरू सरकारमा जानुभएको छ उहाँहरूप्रति मेरो कहिल्यै नकारात्मक धारणा रहेन, किनभने डेलिभरी गर्ने ठाउँ भनेकै सरकार हो।
त तपाईँको यो बाध्यता हो, सरकारमा जानुपर्ने तपाईँको बाध्यता।
एक हिसाबले बाध्यता नै हुन्छ यदि डेलिभरी गर्न खोज्ने हो भने बाध्यता। अहिले म भन्छु, एउटा उदाहरण पनि दिन्छु, जनताहरूले बडो चाँडो कन्क्लुजन निकालिदिन्छन्, मन्त्री किन बन्छन् मान्छे, ल नकारात्मकै कुरा भए तापनि म होइन, यो त्यो त छुट्टै कुरा हो, तर संवैधानिकै रूपमा भए पनि म भन्छु, हिजो मात्रै संसदमा जुन डिस्कोर्स चल्दै थियो, बजेटमा छलफल हुँदै थियो, त्यहाँ रेडबुकै पनि च्यातियो।
मन्त्री किन बन्छन् भने पैसा कमाउन बन्छ भन्छन् मान्छेले त, घुस खान अनि घुस खान बन्छ भन्छन्।
किन मन्त्री भएपछि के भयो, पहिला पनि हुन्थ्यो, पहिलाको बजेटमा पनि अब हामीले दुईवटा बजेट हेऱ्यो अहिलेसम्म, पहिला पनि के थियो, मन्त्रीज्यूको आफ्नो निर्वाचन क्षेत्रमा जिल्लामा हेर्नुहोस् एक तिहाई बजेट लगिदिया हुन्छ कुनै कुनै योजनाको, पुरैको पुरै, कुनै कुनैमा त आधा बजेट पनि आफ्नै जिल्लामा लगिदिएको हुन्छ। भनेपछि विकासको काम जस्तै मेरो निर्वाचन क्षेत्रमा अहिले किन त्यहाँ पानी बगिरहेको छ भन्दा मैले बजेट लग्न पाइनँ किन म मन्त्री बनिनँ। त्यति बेला म पनि मन्त्री भएको भए आफ्नो निर्वाचन क्षेत्रमा राइट लुटे त नभनौँ लगे नि होइन, त्यो भएको हुनाले, किनभने यहाँ त समान वितरण छैन।
त मन्त्रीको आफ्नो ढङ्गले राज्यको पुँजीलाई लुट मचाइरहेछन्, यसको अर्थ आफ्नो क्षेत्रमा।
समान वितरण गर्ने भए त जो मन्त्री बन्दा पनि केही फरक पर्दैन, जस्तो राम्रो सिस्टम भएको देशमा केही फरक पर्दैन राजनीतिले, तपाईँको सिस्टम हुन्छ, मजाले सारा काम हुन्छ। तर हामी कहाँ सिस्टम नभइदिँदाखेरि, त्यो फेयर सिस्टम नभइदिँदाखेरि यहाँ त ब्याङ्कबाट आफ्नो पैसा निकाल्न पनि नेताकै फोन चाहिने, एउटा जन्मदर्ता गर्न पनि नेताकै फोन चाहिने, त्यो अवस्था भएको हुनाले पनि यहाँ चाहिँ राज्य सत्तामा
के रेफ्री चाहिया हो नेपाली समाजलाई, नेपालको राजनीतिक नेतृत्वलाई रेफ्री चाहिया हो या निर्देशक चाहिया हो?
रेफ्री होइन, अब
विवेक नहुनेलाई त चाहिन्छ नि त, पड्काइ पनि दिनुपर्छ कहिलेकाहीँ।
होइन, म भन्दैछु होइन, नेपाली समाजलाई अहिले वा नेपालीको राजनीतिलाई आमूल परिवर्तन एकचोटि चाहिन्छ अझै पनि। र त्यही भएर म ठिक छ, ठिक छ, उहाँहरूले
आमूल परिवर्तन हुन पुष्पकमल दाहालजीले 17,000 सिद्ध्याइदिए, फेरि अर्कोले कति सिद्ध्याउने, के हो यो?
एक चरण पार गर्नुभयो। म त्यही भएर भन्छु उहाँहरूले गरेको सङ्घर्ष खेर गएको होइन, एक चरण संहितासम्म आयो नि। 10 वर्ष अगाडि 15 वर्ष अगाडिको व्यवस्था हेर्नुहोस्, अहिलेको व्यवस्था हेर्नुहोस् न, परिवर्तन छ, नभएको होइन। यो कुरा चाहिँ जनताले एकदम चाँडो बिर्सिदिन्छन्, त्यसरी होइन। जति सडक म भन्छु नि विकासकै कुरा गर्ने हो भने 200 वर्षमा बनेका थिएनन्, जति किलोमिटर सडक नापेर हेरौँ त्यो चाहिँ यो 15 वर्ष वा 6-7 वर्षमा बनेको छ।
ऋण कति पुग्यो?
होइन, ऋण पुग्छ, ऋण नपुग्ने भने पहिला पनि ऋण थियो, पहिला पनि जिडिपीको पर्सेन्टेज निकालौँ न, त्यो भएको हुनाले त्यो धेरै कुरा भयो। पहिला अधिकार कति थियो, अहिले त अधिकार स्थानीय तहसम्म गएको छ। पहिला म आफ्नै तरिकाले भनौँ
स्थानीय त एकदम अधिकार सम्पन्न छ, त्यसो त प्रदेश झन् होला।
होइन, हुनुपर्ने हो त्यो त। अब केही त्रुटिहरू छन्, मैले भने नि अब आउने बित्तिकै 100% पर्फेक्ट हुँदैन। फ्रान्समा पनि अहिले फिफ्थ रिपब्लिक चलिरहेको छ, पहिलोपटक ठुलो फ्रान्सेली क्रान्तिपछि आन्दोलन भएर आयो होइन गणतन्त्र, तर पर्फेक्ट त त्यति बेला त भएन। त्यो भएर उहाँहरूले पनि के गर्नुभयो, सुधार गर्दै जानु। सेकेन्ड रिपब्लिक आयो, थर्ड रिपब्लिक आयो, अहिले फिफ्थ रिपब्लिक चलिरहेको छ। त्यस्तै हामी पनि भन्छौँ ठिक छ, सँगै लोकतान्त्रिक गणतन्त्र उत्कृष्ट व्यवस्था हो, हामी कहाँ आयो, त्यसको लागि पुराना पात्र र पार्टीलाई पनि धन्यवाद दिन्छौँ, जनतालाई पनि धन्यवाद दिन्छौँ। तर यसमा भएका त्रुटिहरूलाई क्रमिक रूपमा सच्याउँदै अगाडि बढौँ, न कि फेरि ल यो भएन त्यो फाल्ने त्यो फाल्ने होइन, एकदम सच्याउने अवसर छ, सच्याउने कुरा
त्यो सच्याउने अवसर छ, सच्याउने अवसर छ। तपाईँ विश्व राजनीतिलाई पनि बुझ्ने त्यो ल्याकतको व्यक्ति हुनुहुन्छ कि डाक्टर सीके राउत अहिले जुन वर्ल्डमा जुन खालको फार राइटिस्ट ट्रेन्ड जुन ढङ्गले वेगमा आइरहेको छ नि, तपाईँ त्यस्तो व्यक्तिहरूको नेतृत्वमा तपाईँ सरकारमा सामेल हुँदै हुनुहुन्छ। माओवादी, मार्क्सवादी, लेनिनवादी, तपाईँ जनमत, अर्को क्षेत्रीयतावादी, अनि विपक्षमा काङ्ग्रेस, र यो 35-36 वर्षदेखि यिनीहरू आज रफ भाषा भन्यो भने लुटिरहेका छन्। अनि राज्यको जो ब्रह्मलुट मचिरहेछ, संसारमा आएको यो वेगलाई चाहिँ तपाईँ जस्तो सुपठित मानिस कसरी हेर्नुहुन्छ सुनौ त?
होइन। हामीले तपाईँले जुन दर्शनका कुरा गर्नुभयो, राजनीतिक दर्शन, पक्कै पनि अहिले नेपालमा वामपन्थी दर्शनकै हालीमुहाली छ म भन्छु। हाम्रो पछिल्लो राजनीतिक त्यसको कारणहरू छन् र यो नेताहरू वा पार्टीहरू मात्रै छन्, किनभने जनतामा नभएपछि नेतामा आउँदैन थियो कि खासमा, किनभने नेताले त जहिले पनि त्यही जनताकै क्यास गर्ने त हो नि।
त्यो के कारणले?
त्यो भएर जनता नै एक्ज्याक्टली, त्यही भएर जनता
त जस्ता जनता छन् त्यस्तै नेता छन्। तो यो यसको अर्थ यो ऐना हो, नेपाली राजनीति, नेपाली समाजको ऐना हो यसको अर्थ।
एक्ज्याक्टली म त्यही भएर भन्छु, म भन्दैछु किनभने नेपाली समाजकै मानसिकता वामपन्थी मानसिकता छ। यो कुरा मैले पछिल्लो पटक भन्दैछु 1-2 महिनादेखि, चाहे जुनसुकै पार्टीमा फरक पर्दैन, नेपाली समाजको मानसिकता वामपन्थी मानसिकता हो। उसले जहिले पनि निःशुल्क शिक्षा खोज्छ नै, निःशुल्क स्वास्थ्य खोज्छ नै, काम सरकारले गरिदिनु पर्यो, घर बिग्रियो भने सरकारले बनाइदिनु पर्यो, बाटो बिग्रियो सरकारले बनाइदिनु पर्यो, त्यस्तो खालको वामपन्थी मानसिकता। स्टेट वामपन्थी भनेको के हो त? स्टेट कन्ट्रोल, हरेक कुरा चाहिँ स्टेटले गरिदिनु पर्ने, कमान्ड इकोनोमी भन्छ, त्यो मानसिकता हो खासमा।
कन्ट्रोल एन्ड कमान्डमा
र त्यही भएर तपाईँ गाउँघरको बच्चातिर गाउँघरतिर पनि गएर पुँजीवाद भन्नुहोस् घृणाले हेर्छ, अनि समाजवाद भन्नुहोस् बडो मायाले पवित्र शब्द भएको हुन्छ, त्यस्तो खालको भयो नि।
एडुकेसन त्यो खालको भयो।
त्यो कसरी समाजमै निर्माण भयो नि त। पुँजीवाद भन्ने बित्तिकै यो त दलाल रहेछ है, यो त देशलाई बेच्देला है, यो त खोलानेलाई बेच्देला है होइन भन्ने खालको बुझिन्छ। व्यापारी भन्ने बित्तिकै यहाँ ओ यो त बेच्ने मान्छे परेछ होइन, देशलाई लुट्ने मान्छे परेछ भन्ने खालको मानसिकता। तर वितरणमुखी प्रणाली चाहिँ भत्ता भएपछि हो एकदम धेरै राम्रो यो त भन्ने खालको मानसिकता। यो वामपन्थी मानसिकता समाजमै भएको हुनाले त्यसैले पार्टीहरूले पनि क्यास गरेको। यहाँसम्म कि मलाई भन्नुहोस्, अब ठिक छ, त्यति बेला नेपाली काङ्ग्रेसको राजनीतिक सिद्धान्त प्रजातान्त्रिक समाजवाद थियो, तर 48 सालमा आयो त उहाँहरू उदारवादतिर खोल्नु भएको हो। तर उहाँहरू अझै पनि डराएर बोल्नुहुन्न, कहिले पनि समाजवादको विपक्षमा उहाँहरू बोल्न सक्नुहुन्न। किन? समाजवादको विपक्षमा बोल्यो भने आफ्नो भोट कट्छ कि भनेर डर लाग्छ। त्यही भएर यदि एमाले 3000 वृद्ध भत्ता दिने घोषणा गर्छ भने यिनीहरूले 3500 दिन्छु वा 4000 दिन्छु भनेर घोषणा गर्नुपर्ने बाध्यता सिर्जना हुन्छ। त्यो भएर तैपनि जनमत पार्टीले यो बिचमा तपाईँले जुन भन्नु नि उहाँहरूसँग जाँदा कसरी हुन्छ, यस्तो भिडको बिचमा जति बेला साराका सारा पुरै पक्ष समाजवाद वा अझ वैज्ञानिक समाजवादतिर ढल्किँदै गएका थिए, त्यति बेला चाहिँ जनमत पार्टीले नेपालको वस्तुस्थितिलाई विश्लेषण गरेर भन्दैछ होइन, यहाँबाट अहिले त्यो चरण आइसकेको छैन कमसेकम, किनकि नेपालमा पुँजीवादी क्रान्ति भएन। त्यही भएर हामी चाहिँ बिचको बाटो, सामाजिक लोकतन्त्रको बाटो जानुपर्दछ। हामी चाहिँ खालि त्यो मार्क्सवाद, लेनिनवाद वा माओवाद मात्रै हुँदैन लागू गरेर त्यो चरण आएकै छैन। यहाँसम्म कि रुसमा पनि वा चिनमा पनि जति बेलासम्म उदारवादको नीति अँगालिएन त्यति बेलासम्म त्यहाँ पनि समृद्धि भएन, होइन। बोरिस येल्सिन आएपछि हो, यहाँ चाहिँ होइन आएपछि भएको हो। त्यो भएको हुनाले हामी पनि भन्दैछौँ कि अहिले चाहिँ बिचको बाटो, पुरै समाजवाद पनि होइन, पुरै पुँजीवाद पनि होइन, बिचको बाटो थर्ड वे सामाजिक लोकतन्त्रको बाटो लिएपछि मात्रै नेपालले विकास गर्न सक्छ भन्ने दिशामा। त्यही भएर राजनीतिक दर्शनमा हामी उनीहरूसँग मिसिहाल्यौँ भन्ने चाहिँ होइन, हामी चाहिँ आफ्नै दर्शनको अगाडिमा बढ्दैछौँ।
त्यो अलग अस्तित्व तपाईँको देखिएला त भोलिका दिनमा। तपाईँ भोलि चुनावमा जनताका माझमा जानुपर्छ, केन्द्रमा पुष्पकमल दाहाल वा केपी शर्मा ओली तपाईँको शिरमा रहन्छन् अनि मानिसले प्रश्न गर्छन्, राज्यको जुन ढङ्गले बजेट विनियोजित भएको छ, जुन ढङ्गले विकासका लागि पुँजी छुट्याइएको छ, जति ऋणमा मुलुक छ, जति सावर ब्याजको ऋण तिर्नु पर्दछ, अनि जति आय आर्जन अर्थात् करबाट जति पैसा उठ्दछ त्यो पैसा सामान्यतया हर हिसाबले तलब, भत्ता, सुविधा, नेताजीहरूको, कर्मचारीहरूको पेन्सनको, वृद्ध वृद्धाहरूलाई दिनुपर्ने सामाजिक सुरक्षा भत्ता त्यसकै लागि नपुग्ने अवस्थामा मुलुक प्रवेश गरेको छ। क्षितिजमा यो मुलुकको समृद्धि, नयाँ उद्योग धन्दा, व्यापार व्यवसाय, रोजगारी जुन हविगतबाट नेपाली युवा युवतीहरूको कन्तबिजोगमा गुज्रिरहेको छ, अनि तपाईँको उन्नयन हुन्छ, राजनीतिको माध्यमबाट गर्न सकिन्छ भनेर त्यो भरोसा दिलाउन सक्नुहुन्छ जनतालाई?
सबभन्दा पहिले त एउटा कुरा तपाईँले एकदम पछिल्लो जुन स्टेटमेन्ट दिनु राजनीतिबाट हुन सक्छ, यसमा चाहिँ सच्याउँ कि जे कुरा हुन्छ त्यो अन्ततः राजनीतिबाटै हुन्छ, अरू कुनै पनि कुराबाट सम्भव हुँदैन।
संक्षिप्तमा कृपया।
राजनीति नभएर कुनै पनि, किन राजनीतिले नै सबै कुरा नियन्त्रण गर्ने हो। यो कुरा चाहिँ एकदम स्पष्ट हो, जनता पनि यो कुरामा स्पष्ट हो कि राजनीतिले घृणा गरेर राजनीतिले हुँदैन भनेर तपाईँले जुन टिभीमा च्यानल हेर्नुहुन्छ त्यो पनि राजनीतिले नियन्त्रित गरेको छ। तपाईँले के हेर्नु पाउनुहुन्छ? तपाईँले टिकटक चलाउन सक्नु, किन राजनीतिले गर्दा टिकटक चलाउन सक्नुहुन्न? त्यही भएर हरेक स्तरको नियन्त्रण गर्ने भनेको राजनीति, यो कुरा चाहिँ जनताले एकदम स्पष्ट रूपमा बुझौँ। त्यही भएर राजनीतिसँग घृणा गर्नुपर्ने कुनै कारण छैन। बरु यदि तपाईँहरूले मन पर्दैन अहिलेका पार्टी, अहिलेका पात्रहरू मन पर्दैन, तपाईँ अगाडि आएर भन्नु पर्यो। त्यो चाहिँ जनताले म आह्वान, खालि त्यो फेसबुकमा एकदम नेताहरूले गाली गरेर मात्रै भएन, तपाईँ अगाडि आउनुहोस्, ठिक छ हामीले सकेनौँ, अरू नेताहरूले सकेनौँ, तपाईँ अगाडि आउनुहोस् न, तपाईँले कसले रोकेको छ? किन गर्ने ठाउँ भनेको फेरि राजनीति हो। एउटा कुरा म सुरुमै भन्न चाहेँ। र अहिलेको जुन कुरा हामीले गर्दैछौँ एक्ज्याक्टली भएकै थियो, किनभने सबैले समाजवाद मानिदिएपछि, सबैले जनतालाई खुसी पार्नुपर्ने वितरणमुखी प्रणाली लिएपछि हुने भनेकै यही हो। ऋण लिएर पनि हुन्छ नि एकदम सुकिलो मुकिलो लाउने, बाँड्ने, अनि बच्चा गर्ने, विमानस्थल बनाइदिने, त्यो काम भएकै त्यही कारणले।
बाँड्ने बाँड्ने काम नगर्ने।
अहिले पनि भन्छ नि नेताले किन नेताजी सडक बनाइदिनु भएन, पुल बनाइदिनु, त्यो पुलको उपयोगिता छ कि छैन हेर्नु छैन, त्यो भ्यू टावरको उपयोगिता छ कि छैन हेर्नु छैन। ऋण लिएर भए पनि हामीले बनाइदियो, किन के विकास भयो त भ्यू टावर ठुलो हुन्छ, देखाउनलाई हुन्छ, ल यो भ्यू टावर बनायो नि त भनेर। त्यो भएको हुनाले त्यही भएर पनि जनमत पार्टी त्यहाँ विमति राख्न कारणै त्यो जनमत पार्टी उत्पादनमुखी अर्थतन्त्रको पक्षमा छ, यो दलाल पुँजीवादको पनि पक्षमा छैन कि बाहिरबाट सबै कुरा मगाउने। अनि भर्खर एउटा चलचित्र पनि हेरेको थिएँ मैले, गाउँ आएको बाटो, त्यसमा पनि देखाइएको छ यो खालि हरेक कुरा चाहिँ इम्पोर्ट गरेर ल्याउने, उत्पादन नगर्ने, त्यस्तो खालको पुँजीवाद पनि चाहिएको होइन। हामीलाई दलाल पुँजीवाद होइन, हामीले उत्पादनमुखी, यहाँ चाहिँ उत्पादन हुनु पर्यो, उद्योग धन्दा खोल्नु पर्यो, त्यसको लागि लगानी हुनु पर्यो। लगानी चाहिँ समाजवाद उन्मुख अर्थतन्त्रमा आउँदैन, त्यहाँ चाहिँ अर्थतन्त्रलाई खुला गरेपछि, निजी क्षेत्रलाई संरक्षण दिएपछि, त्यो सामाजिक लोकतन्त्रको नीति लिएपछि नै आउँछ। त्यही भएर हामी त्यो बाटोमा अगाडि बढेका छौँ। र मैले अहिले तपाईँले जुन परिवर्तन गर्न सक्नुहुन्छ भन्नुभयो, म त भन्छु मलाई एक वर्षको बजेट बनाउन फ्रिली छोडिदियो भने, अहिलेको छोडिदिएको भए म तपाईँलाई ट्यान्जिबल वेमा देखाउन सक्थेँ, एक वर्षमा यहाँ परिवर्तन गर्न सकिन्छ।
तपाईँको प्राथमिकता अर्थ हो कि प्रधानमन्त्री होइन? मानिलिनुहोस् न, तपाईँलाई मानिलिनुहोस् पुष्पकमल दाहालको बुद्धि अलग ढङ्गले फिर्यो, या केपी शर्मा ओलीको ल डाक्टर सीके राउत तपाईँ वैज्ञानिक पनि हो, यत्रो पढे लेखेको मानिस हो, हाम्रो पो एजुकेसन छैन, ल तपाईँ हेर्नुहोस् त, ल तपाईँ अर्थमन्त्री हुनुहोस् वा तपाईँ यो देशको प्रधानमन्त्री हुनुहोस्, एक वर्ष हामी टेस्ट गर्छौँ भन्ने उनीहरूले सद्बुद्धि आयो भने तपाईँ के आमूल चेन्ज गर्न सक्नुहुन्छ भन्न खोजे?
होइन, अब गठबन्धनमा त जहिले पनि दबाब हुन्छ, त्यही भएर पनि यिनीहरूलाई अहिले गाह्रो भएको हो खासमा। किनभने के हुन्छ, ल हाम्रो पार्टीको भएपछि यो हाल्नुपर्छ योजना भन्छ, सांसदले यो हाल्नुपर्छ योजना भन्छ, स्थानीय सरकारले यो हाल्नुपर्छ भन्छ, अनि कार्यकर्ताहरूबाट सबैबाट योजना हुन्छ। त्यही भएर सङ्घको सरकारले एक एक लाखको बजेट छुट्याउनु परेको छ, 5-5 लाखको बजेट छुट्याउनु किन? त्यो कार्यकर्तालाई खुसी पार्नको लागि हो, हालिदिएछु भन्नेपछि बल्ल कार्यकर्ताहरू त्यही पार्टीमा बसिरहेको छ त्यसको लागि। त्यही भएर यहाँ समग्र रूपमा त्यहाँ इकोनोमिक पोलिसी नै देखिँदैन के खासमा, आखिर कुन डाइरेक्सनमा मुभ गर्न खोजेको देखिँदैन। त्यस मामला अहिलेको अर्थमन्त्रीज्यू वर्षमान पुनलाई म अलिकति धन्यवाद चाहिँ दिन चाहन्छु। कमसेकम उहाँले हिम्मत गर्नुभयो कि IT दशक घोषणा गर्नुभयो, बल्ल अहिले फुट्दैछ। 20 वर्ष अगाडि फुट्नुपर्ने कुरा बल्ल अहिले फुट्दैछ, जब हामी अलिकति पछाडि पऱ्यौँ, खासमा 1.5 दशक जति पछाडि पऱ्यो, त्यसमा चाहिँ बल्ल फुट्दैछ। किनभने उहाँले अब लाभ हेर्नुभयो नि त, सबभन्दा बिगेस्ट एक्सपोर्ट आइटम भनेकै IT service रहेछ होइन, त्यो घोषणा गर्नुभयो र अलिकति IT सेक्टरलाई यसपालि प्रायोरिटी पनि दिनुभएको छ, त्यो मामलामा धन्यवाद दिन्छु।
IT, इन्फर्मेसन टेक्नोलोजी,
तर समग्रमा इकोनोमिक पोलिसी देखिँदैन, कतातिर हामी देशलाई ड्राइभ गर्दैछौँ त्यो हिसाबबारी नै देखिँदैन। के भन्छ नि, कुन फ्याक्टरलाई कुन प्यारामिटरलाई चलायो भने के हुने हो, इन्फ्लेसन हुने हो डिफ्लेसन हुने हो, इकोनोमी कता जाने हो, त्यो प्यारामिटर बुझ्न सक्ने अर्थ मन्त्रालयमा पनि मान्छे भइदिएनन् कि जस्तो महसुस भइरहेको छ। त्यही भएर त्यो समग्र पोलिसी डिसाइड गरेर फेरि त्यहाँ अलिकति हिम्मतिलो मान्छे पनि चाहिन्छ, त्यो थ्योरिटिसियन इकोनोमिक्स्टहरू भएर पनि त्यहाँ काम छैन। त्यो भयो भने त अलिकति फेरि अल्झिन्छ, फेरि जनताको भावना नै बुझ्दैनन्, देशको भावना बुझ्दैनन्, धेरै धेरै सिद्धान्तवादी बनिदिन्छन्, त्यहाँ चाहिँ त्यो पनि काम लाग्दैन। जस्तो अहिले हामीले त्यो राष्ट्र ब्याङ्कमा हेर्दैछौँ नि, पैसा चाहिँ थुप्रेर बसेको छ तर न ऋण प्रवाह भएको छ न अर्थतन्त्र चलायमान भएको छ, होइन?
पुँजी चलायमान भएन फ्रिजिङको अवस्थामा।
त्यस्तो त्यो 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 मोडमा गइदिन्छन्, धेरै सिद्धान्तवादी भयो भने त्यतातिर गइदिन्छ। अलिकति रिस्क लिने मान्छे पनि हुनु पर्यो, जनताको पक्षमा सोच्ने मान्छे पनि हुनु पर्यो, अनि त्यसपछि इकोनोमिक्स बुझेको त्यो प्यारामिटरहरू चलाउन सक्ने मान्छे पनि त्यहाँ भइदियो भने एक वर्षमा पनि धेरै काम हुन्थ्यो जस्तो लाग्छ मलाई।
सरकारै गिर्दैछ भन्छ नि यो सरकार, तपाईँ सरकारमा जाने कुरा गर्नुभयो, यो चल्नै सक्दैन, यो केही दिनको पाहुना हो भन्छन्,
होइन, मैले गइसक्ने भनेको छैन, हाम्रो पार्टी जाने भन्दैछु। त्यो एउटा कुरा चाहिँ त्यो चाहिँ अब त्यही त भने नि, यो अहिलेको प्रणालीमा भएका त्रुटिहरू, प्रणालीले व्यवस्था नै त भन्दिनँ, प्रणाली भएका सिद्धान्तहरूमा भएका त्रुटिहरूको कारणले गर्दाखेरि यस्तो अस्थिरताको वातावरण आएको हो।
होइन जान्छ भन्छ नि, यो त चल्दै चल्दैन यो सरकार भन्छन्, त्यो गिर्ने ठाउँमा पुग्यो भन्छ।
त्यही भएर हामी अहिले भन्दैछौँ नि, अरू कुराहरूमा सरकारमा को जान्छ को जाँदैन भन्दा पनि अहिले हामीले पटक पटक जनताले त्यही भन्दैछौँ नि, त्योभन्दा ठुलो समस्या के हो भने हामी सिस्टमलाई सुधारौँ, त्यसमा भएका त्रुटिहरूलाई सुधारौँ।
तदर्थमा रहँदैन भन्न खोजेको, तदर्थमा चाहिँ अब यो सिस्टम भनेको तपाईँले फेरि व्यवस्था भन्दा ओहो व्यवस्था भन्नुभयो, मतलब यो तदर्थमा चाहिँ यो व्यवस्था रहन सक्दैन।
एक्ज्याक्टली त्यो तदर्थमा चाहिँ रहँदैन, तदर्थमा चल्न गाह्रो छ, यसले राम्रो कुरा डेलिभर गर्न सक्दैन।
यो सरकारै गिर्दैछ भन्छन् नि, के हो यो?
सरकार त अब हेर्नुहोस् बनिरहेको छ, घिरिरहेको छ, यसमा चाहिँ धेरै आश्चर्य मान्नुपर्ने त कुरै छैन, कि चिन्ता पनि गर्नु पर्दैन, आउँछन् जान्छ, अब के गर्ने त, सिस्टमै त्यस्तै छ त अब के गर्ने, या त सुधार गर्नु पर्यो त्यसमा, होइन?
चिन्ता पनि गर्नु परेन, आउँछ जान्छ। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सीके राउत, जनमत पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य। सत्यको निकट पुग्ने गरी गरेको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।